सांस्कृतिक संस्थानको प्रस्तुति संस्थानका पूर्व महाप्रबन्धक स्वर्गीय गणेश रसिकज्यूको पहिलो स्मृति दिवसको अवसरमा राखिएको यो साङ्गीतिक कार्यक्रममा छौँ हामी। हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र अब थोरै पनि विलम्ब नगरिकन म कार्यक्रमलाई औपचारिकतातर्फ लान चाहन्छु। कार्यक्रममा म सभाध्यक्षको आसन ग्रहण गर्नको लागि कार्यक्रम शाखा तथा योजना प्रमुख रेखा कुमारी कटुवाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद म्याडम। यसै गरी कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि महाप्रबन्धक श्री किरण बाबु पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग यस कार्यक्रममा सम्पूर्ण जति पनि रहनुभएको छ संस्थानका शाखा संयोजकहरू, शाखा संयोजक, गायन संयोजक हुनुहुन्छ तीर्थराज पोखरेलज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नाट्य संयोजक हुनुहुन्छ सबनम सिबलज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वाद्यवादन संयोजक दुर्गा प्रसाद खतिवडाज्यू हुनुहुन्छ, आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नृत्य संयोजक माया थापाज्यू हुनुहुन्छ, हार्दिक अनुरोध गर्न चाहन्छु। हल संयोजक पार्वती गेवालीज्यू, त्यसै गरेर प्रशासन संयोजक सुदर्शन थापाज्यू हुनुहुन्छ, आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लेखा संयोजक प्रेमध्वज जोशी जीसीज्यू लगायत जति पनि सम्पूर्ण संयोजकहरूलाई आसन गर्नको हार्दिक अनुरोध गर्न, प्रशिक्षकज्यूहरू पनि हुनुहुन्छ, हामीसँग अभिनयमा हुनुहुन्छ सन्तोष खनालज्यू, आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै मनोज जोशीज्यू नृत्यबाट हुनुहुन्छ र जति पनि तपाईँहरू प्रशिक्षार्थी कलाकार हुनुहुन्छ तपाईँहरू स्वयंको लागि पनि ताली। Thank you very much. आसन ग्रहणको क्रम चल्ने नै छ, म यो क्रमलाई जोड्ने नै छु। अब कार्यक्रमको औपचारिकतातर्फ जाने क्रममा कार्यक्रममा समुद्घाटन गरिदिनु हुनको लागि म फोटोमा माल्यार्पण गर्नको लागि कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू लगायत अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलनसहित माल्यार्पण। Thank you. धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू। स्रष्टासँग सम्बन्धित साङ्गीतिक समर्पण कार्यक्रममा विशेष सम्बोधन गर्नको लागि, विशेष मन्तव्यको लागि म सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आजका प्रमुख अतिथि। Thank you sir.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी आज विशेषतः संस्थानका पूर्व महाप्रबन्धक, त्यसै गरी सृजनशील कला मार्फत राष्ट्रलाई र हाम्रो निकाय सांस्कृतिक संस्थानलाई पनि विशिष्ट योगदान दिनुहुने स्वर्गीय गणेश रसिकज्यू, उहाँको वास्तविक नाम गणेश कुमार राई, उहाँको स्मृति दिवसमा छौँ। यो पहिलो स्मृति दिवस हामीले विगतदेखि नै विशेषतः मैले नेतृत्व सम्हालेसँगै जसले राष्ट्रका लागि सृजनशील कलाको मार्फत अतुलनीय योगदान दिनुभयो र विशेषतः हाम्रो निकायगत क्षेत्राधिकार अनुसार सांस्कृतिक संस्थान जुन राष्ट्रिय नाचघरदेखि विद्यमान अवस्थासम्म अतुलनीय योगदान दिनुहुने ती सृजनशील प्राणीहरूलाई श्रद्धार्पण शिष्टाचारको सम्मान स्वरूप हामीले नीति तथा कार्यक्रम मार्फत नै समेटेर यी क्रियाकलापहरूलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यस अन्तर्गत हामीले यस आर्थिक वर्षदेखि स्वर्गीय गणेश रसिकज्यूप्रति उच्च सम्मान स्वरूप हामीले नीति तथा कार्यक्रम मार्फत नै यो कार्यक्रमलाई अगाडि बढाएर हामीले यो कार्यक्रम आज श्रद्धार्पण स्वरूप उहाँलाई सृजनशील उहाँका कृतिहरूलाई श्रद्धार्पण स्वरूप यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यो कार्यक्रम विशेष परिस्थितिमा देशको विशेष परिवेशका कारणले गर्दाखेरि सबै जिम्मेवारी हामी आफैले स्वयं मैले नै सम्हाल्ने भएको कारणले गर्दाखेरि यो परिवेशलाई यसरी नै बुझिदिनको लागि अनुरोध गर्दै आजको यो कार्यक्रम विशेषतः सभाध्यक्षता ग्रहण गरिराख्नुभएका यो निकायगत कार्य प्रकृतिगत ढङ्गले जुन गायन, वादन, नृत्य, नाटकको सामूहिक रूपलाई कार्यक्रम तथा योजना शाखाले सम्हाल्ने गर्दछ, त्यो कार्यक्रम तथा योजना शाखाका प्रमुख श्री रेखा कुमारी कटुवाल श्रेष्ठज्यू लगायत सम्पूर्ण शाखाका संयोजकज्यूहरू, सम्पूर्ण प्रशिक्षकज्यूहरू र यो संस्थानको प्रशिक्षण क्रियाकलापमा संलग्न हुनुहुने सम्पूर्ण तपाईँहरू प्रशिक्षार्थीहरूमा विशेष हार्दिक स्वागत गर्दै, नमस्कार व्यक्त गर्दै र आजको दिन म स्वर्गीय गणेश रसिकज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विशेषतः गणेश रसिकज्यू विक्रम सम्वत तत्कालीन सरकारले विक्रम सम्वत 2040 साल माघ 3 गतेको निर्णयअनुसार स्वर्गीय गणेश रसिकज्यू संस्थानको महाप्रबन्धक पदमा नियुक्त हुनुभयो र उहाँको नेतृत्वको सञ्चालक समितिको पहिलो बैठक 2040 माघ 9 गते र उहाँको नेतृत्वको अन्तिम चाहिँ समिति बैठक 2047 असोज 30 गते बसेको हामी तथ्याङ्क भेट्दछौँ। यसर्थ उहाँले 7 वर्षसम्म संस्थानको नेतृत्व गर्नुभएको र उहाँको नेतृत्वमा विविध सृजनशील कलालाई सही ढङ्गले, न्यायोचित ढङ्गले अगाडि बढाउनको लागि, संस्थागत विकास गर्नको लागि विविध क्रियाकलापहरू भएका छन्। ती विविध क्रियाकलापहरू जसको कारणले गर्दाखेरि सांस्कृतिक संस्थान आज यो अवस्थामा छ। उहाँप्रति पुनः एकपटक म सांस्कृतिक संस्थानको तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु। र मैले बारम्बार भन्दै आइरहेको पनि छु र कतिपय कुराहरू तपाईँहरूले मेरो स्पष्ट धारणालाई सुनिसक्नु पनि भएको छ। मैले भन्ने गर्दछु, हाम्रा क्रियाकलापहरू, हाम्रा नीति तथा कार्यक्रमहरू जुन कार्यक्रमको भाव छ, कार्यक्रमको मूल मर्म छ, सोही अनुरूप हामीले चिन्तन गरिनु पर्दछ। किनभने हाम्रो सोचलाई कार्य प्रकृतिगत ढङ्गले हामीले संश्लेषण गर्न सकेनौँ भने, विश्लेषण गर्न सकेनौँ भने हामी सही गन्तव्यमा पुग्न सक्दैनौँ। यसर्थ आजको यो कार्यक्रम यो हामी शोक सभायुक्त श्रद्धार्पण गर्ने, उहाँको मृतात्माको कामना गर्दै, चिरशान्तिको कामना गर्दै उहाँका कृतिहरू मार्फत उहाँहरूलाई हामीले सम्झिने पर्ने दिन हो। यसर्थ कतिपय अवस्थामा अहिलेका स्मृति दिवसहरू जुन एउटा नयाँ परिवेश, वैश्वीकरणको प्रभाव सँगसँगै यसको मूल भाव अर्कै बाटोतिर मोडिएको हो कि बाटो बिराएको हो कि भन्ने कुरामा बडो स्पष्टका साथ मैले चिन्तन गर्दै आएको छु। किनभने स्मृति दिवसका दिनमा कतिपय कुराहरूमा हर्षोल्लासका साथ पनि अथवा अनौठो प्रकृतिले कार्यक्रम सञ्चालन गरेको, कार्यक्रमलाई लिएको पाउँदछु। यसर्थ हाम्रो स्पष्ट धारणा छ, आज उहाँलाई सम्झिने दिन, आज शोक, आजकै दिन हामीले स्वर्गीय गणेश रसिकज्यूलाई गुमाएका थियौँ। त्यसैले आजको यो दुःख व्यक्त गर्ने, शोक व्यक्त गर्ने र उहाँलाई श्रद्धार्पण गर्ने दिन भएको कारणले गर्दाखेरि त्यही अनुरूप हाम्रा सृजनशील कलाहरू प्रस्तुत हुनेछन्। बडो सभ्य ढङ्गले, बडो चाहिँ उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै हाम्रा प्रस्तुतिहरू प्रस्तुत हुनेछन्। यति भन्दै गर्दा म भन्न चाहन्छु, हाम्रो यस निकायको कार्य प्रकृतिगत ढङ्गले यो जुन एउटा अभिभारा छ जसले राष्ट्रको पहिचानयुक्त सजीव कला मार्फत राष्ट्रलाई सही दिशा निर्देशन गर्नको लागि नवजागरण प्रवाह गर्ने गर्दछ। यसमा आउनुपर्ने नेतृत्वहरू पनि यही सम्बन्धी भाव भएको आउनुपर्दछ भन्ने हामीले हेक्का राख्नुपर्दछ। एकचोटि सोच्नुहोस्, एकचोटि आत्मसमीक्षा पनि गर्नुहोस् भन्छु मैले साथीहरूलाई। आजको दिन यदि सृजनशील कला भएको प्राणी गणेश रसिकज्यू हुनुहुन्थेन भने हामी के माध्यमबाट उहाँलाई श्रद्धार्पण गर्थ्यौँ होला?
उहाँले सृजनशील कला मार्फत सत्कर्म नगरेको भए हामीले कुन माध्यमबाट उहाँलाई श्रद्धार्पण गर्थ्यौँ होला? यो निकायको कार्यप्रकृतिगत ढङ्गले यदि फरक विषय क्षेत्रबाट आएको प्राणी भइदिएको भए सोच्नुहोस्, के यसले सार्थकता पाउँथ्यो? के हामीले श्रद्धार्पण गर्दै गर्दाखेरि उहाँका कृति यही हो भनेर उहाँलाई श्रद्धार्पण गर्ने ठाउँ हुन्थेन भने त्यसले सार्थकता पाउँथ्यो होला? यसर्थ मैले भन्दैछु, यो निकायको कार्यप्रकृति क्षेत्राधिकारलाई बडो वैज्ञानिक ढङ्गले तपाईहरूले बुझ्नु पर्दछ र यो निकायको नेतृत्व पनि सही ठाउँमा सही मान्छे हुनुपर्दछ भन्ने चिन्तन तपाईहरूले राख्नुपर्दछ। यसर्थ म भन्दैछु, जो सृजनशील प्राणीहरू थिए जसले नेतृत्व यहाँ सम्हाले, उनैको कार्यकालमा उहाँकै नेतृत्वहरूमा यसले सही गति लिएको छ, म गर्वका साथ भन्छु। यसर्थ चिन्तन यस राख्नुपर्दछ कि यो निकायमा सही व्यक्तिले नेतृत्व सम्हाल्नु पर्दछ, सही व्यक्ति आवश्यक अनुसारको सङ्गठन संरचना हुनुपर्दछ र त्यही खालका सृजनशील प्राणीहरू यसमा सम्बद्ध हुनुपर्दछ र कर्मचारीको रूपमा आबद्ध हुनुपर्दछ। यसर्थ अहिलेको विशेष परिवेश, राष्ट्रले परिवर्तनलाई अँगालिरहेको परिवेशमा निर्धक्कका साथ, पारदर्शिताका साथ वैज्ञानिक ढङ्गले चिन्तन राख्न सकेन भने यो निकायको निरन्तरता र औचित्य पुष्टिमाथि प्रश्न उठ्न सक्दछ। त्यसैले म भन्न चाहन्छु, विशेष गरी त सृजनशील प्राणीहरूलाई यो निकायको मैले भन्ने गरेको छु, बाघको खोल ओढेर स्यालको रजाई हुने प्रवृत्ति हाबी छ। यहाँ कलाको खोल ओढेका जुन स्वार्थ समूहको चङ्गुलमा संस्थान नराम्रोसँग फसिरहेको परिस्थिति हिजो थियो, जसलाई अलिकति केही चिर्न हामी सफल भएका छौँ, त्यो अझै पनि कायमै छ। यसलाई चिर्नको लागि सही मान्छे नै सही ढङ्गले यसमा आउनु पर्दछ भनेर बडो गर्वका साथ यो निकायलाई निरन्तरता र औचित्य पुष्टि गर्दै सृजनशील कला मार्फत संस्कृतिको नवजागरण प्रवाह गर्दै संस्कृतिलाई उत्पादनतर्फ जोड दिँदै राज्यलाई, राष्ट्रलाई समृद्धि बनाउनको लागि त्यो चिन्तनको विकास हुनुपर्दछ, ताकि कागले कान लियो भनेर कागको पछि पछि दौडिने जुन प्रथा छ यहाँका सृजनशील प्राणीहरूको, एकचोटि कान छाम्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, आफ्नो वृत्ति विकास र संस्थानको निरन्तरतामाथि बडो गम्भीर ढङ्गले चिन्तन गर्नुहोस् र यही संस्कृतिलाई निरन्तरता प्रदान गर्दै आज उपस्थित प्रशिक्षार्थीहरूलाई पनि यही पाठ तपाईँहरूले सिकाउनुहोस्। यही संस्कृतिलाई निरन्तरता प्रदान गर्नतर्फ तपाईँको मनोविज्ञानलाई ढाल्नुहोस्। यही कुरालाई तपाईँहरूले राष्ट्रलाई सही गति दिनको लागि सभ्य संस्कृति र सही चिन्तनको विकास हुनुपर्दछ भन्ने संस्कृतिको नवजागरण प्रवाह गर्नुहोस्। यति भन्न चाहन्छु कि यी यस्ता क्रियाकलापहरूलाई सही ढङ्गले, कार्य प्रकृतिगत ढङ्गले, वस्तुनिष्ठ ढङ्गले र कर्तव्यनिष्ठ ढङ्गले अगाडि बढाउनको लागि तपाईँहरूको आधारभूत शर्त भनेको चिन्तनको विकास, सोचको विकास अनिवार्य शर्त हो। यसर्थ स्वर्गीय गणेश रसिकज्यूको जुन प्रारम्भ भएको यो श्रद्धार्पण कार्यक्रमले भोलिका दिनहरूमा पनि निरन्तरता पाओस् र यसको अभिभारा बमोजिम, यसको जुन मैले अघि चिन्तन गरेँ त्यो बमोजिमका क्रियाकलापहरू तपाईँहरू प्रदर्शन गर्नुहोला र गर्नुपर्दछ भन्ने चाहिँ चिन्तन बनाउनुहोला, ताकि मैले अघि जुन चिन्तन व्यक्त गरेँ शोक दिवस, यो स्मृति दिवसमा जुन खालले चाहिँ हर्षोल्लासमय ढङ्गले त्यो खालको संस्कृति नयाँ पुस्तालाई हामीले सिकाउने होइन, सही ढङ्गले सही संस्कृति हामीले सिकाउने हो। आजको दिन गणेश रसिकज्यूलाई हाम्रो अभिभारा मात्रै होइन, राज्यको अभिभारा हो, राष्ट्रको अभिभारा हो, हर नेपालीको अभिभारा हो। उहाँको मृतात्माको चिर शान्तिको कामना गर्दै राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म जहाँ नेपालीहरू छरिएर बस्नुभएको छ त्यहाँ त्यहाँसम्म उहाँको नाममा मृतात्मा उहाँको कामना गर्दै सोही ढङ्गले शोक दिवस मनाउने संस्कृतिको विकास गर्नुपर्दछ। त्यो विकास गर्नको लागि, त्यो निरन्तरता प्रदान गर्नको लागि प्रमुख अभिभारा बोकेको निकाय सांस्कृतिक संस्थानकै अभिभारा हो, जहाँबाट तपाईँहरूले सही सभ्य ढङ्गले संस्कृति बीजारोपण गर्नु भएन भने यसले सही ट्र्याक पाउन सक्दैन। यसर्थ यो कुरालाई पनि सही चिन्तन गर्नुहुन म विनम्रतापूर्वक अनुरोध गर्दै, मैले अघि भने हामी राष्ट्रलाई परिवर्तनको दिशातर्फ लैजाने विशेष परिस्थितिमा छौँ। वर्तमान नेतृत्व यो सही ढङ्गले जुन एउटा विशेष परिस्थितिको मागलाई शिरोधार्य गर्दै यो संस्थाको निरन्तरता र संस्थाको कार्यक्षेत्र र क्षेत्राधिकार बमोजिमको सङ्गठन संरचना र यसको निरन्तरतालाई शिरोधार्य गर्दै त्यसलाई व्यावहारिक रूप धारण गर्नको लागि मेरो भूमिका, मेरो चाहिँ त्यसप्रतिको लगाव, मसँग भएका सम्पूर्ण चाहिँ जुन एउटा सोचहरू, चिन्तनहरू त्यो प्रयोग गरेर लागि पर्ने आजको दिन एउटा महाप्रबन्धकको शोक दिवसमा अर्को महाप्रबन्धकले एउटा प्रण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसमा सम्पूर्ण यहाँ कार्यरत सृजनशील प्राणीदेखि लिएर कर्मचारीहरूको साथ सपोर्ट हुनुपर्दछ भन्ने म ठान्दछु। भएन भने यसको परिणाम अर्कै हुनेछ, अर्कै हुनेछ। त्यो हुनाले गर्दाखेरि तपाईँहरूले सही ढङ्गले सही चिन्तन विकास गर्नु, यो निकायको कार्यक्षेत्र, यो निकायको इतिहास हामीले सही ढङ्गले बुझ्न सकेनौँ भने, इतिहासलाई हामीले सम्मान गर्न सकेनौँ भने, एक अर्काले गरेको कामलाई, अस्तित्वलाई स्वीकार गर्न सकेनौँ भने हामी मानवता हुनुको अधिकारबाट पनि हामीले अस्तित्व गुमाउँछौँ। यसर्थ पनि सही यसको चाहिँ इतिहास के थियो, यसको चाहिँ कार्यक्षेत्र के हो भन्ने सही ढङ्गले चिन्तन गर्नको लागि पुनः म अनुरोध गर्दै स्वर्गीय गणेश रसिकज्यूको इतिहासलाई हामी मेट्न सक्दैनौँ। उहाँले गरेका कृतिहरूलाई संस्थानले सदा उच्च सम्मानका साथ सम्झनेछ। उहाँले चाहिँ मेहनत गरेर जुन संस्थानको इँटा इँटामा उहाँले सृजनशील कला मार्फत पुर्याउनु भएको योगदानलाई संस्थानले युगौँ युग सम्झिनु पर्दछ र त्यो कार्यको सुरुवात आज हामीले शिलान्यास गर्न गइरहेका छौँ। यो कार्यले पूर्णता पाओस् यति भन्दै फेरि पनि स्वर्गीय गणेश रसिकज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारजनमा पनि फेरि एउटा धैर्य धारण गर्न सक्ने शक्ति प्रदान चाहिँ मिलोस्, त्यो एउटा शक्ति मिलोस् भन्ने पनि म कामना गर्दै आजको यो कार्यक्रममा तपाईँहरूले सभ्य ढङ्गले सही ढङ्गले आफ्ना क्रियाकलापहरूलाई प्रस्तुत गर्नुहुनेछ र यो कार्यक्रमको अन्तिमसम्म तपाईँहरू बसेर साथ दिनुहुनेछ। यति कुराहरू राख्दै पुनः तपाईँहरूलाई यो कार्यक्रममा सरिक हुनुभएकोमा, उपस्थित हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथि संस्थानका महाप्रबन्धक किरण बाबु पुनज्यू। पक्कै पनि स्रष्टाको विषयमा धेरै भूमिका बाँधेर भनिरहनु भन्दा पनि सृजना गरेका चिजहरू कतिको कालजयी हुन सक्छन्, कतिको दीर्घकालीन हुन्छन् भन्ने कुरा त्यो कर्मले देखाउँछ र त्यही सिलसिलामा आज हामी यो सम्मान कार्यक्रममा छौँ, साङ्गीतिक समर्पण कार्यक्रममा छौँ। अब विलम्ब नगरिकन साङ्गीतिक कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छु। अनुमति दिनुहुन्छ? Okay, thank you very much. आजको हाम्रो कार्यक्रममा सर्वप्रथम म वाद्यवादकज्यूहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। पहिलो प्रस्तुति रहेको छ दिपेन्द्र बज्राचार्यज्यूको नुन जस्तो बिल्ने जिन्दगीलाई भन्ने बोलको गीत रहेको छ। उहाँको लागि जोरदार ताली। वाद्यवादनमा हुनुहुन्छ, तबलामा हुनुहुन्छ हामीसँग नरेश प्रजापतिज्यू, यसै गरी बाँसुरीमा हुनुहुन्छ दुर्गा प्रसाद खतिवडाज्यू, वाद्यवादन संयोजक हुनुहुन्छ। त्यसै गरी हार्मोनियममा साथ दिइरहनु भएको छ गायन संयोजक हुनुहुन्छ तीर्थराज पोखरेलज्यू, यसै गरी सितारमा हुनुहुन्छ सीतामैया राचलज्यू, किबोर्डमा हुनुहुन्छ रोहित सुवेदीज्यू, यसै गरी अक्टोप्याडमा रहनुभएको छ भरतजी, भरत सारुमगर। र पहिलो बोलको गीत रहेको छ नुन जस्तो बिल्ने, जसमा शब्द, सङ्गीत, स्वर सबै गणेश रसिकज्यूकै रहेको छ। अबको पालोमा दिपेन्द्र बज्राचार्यज्यू। Thank you.
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि महाप्रबन्धकज्यू, साथै सम्पूर्ण शाखा संयोजकज्यूहरू, त्यस्तै सम्पूर्ण प्रशिक्षार्थीहरूमा मेरो प्रातःकालीन अभिवादन छ तपाईँहरूमा। आज यस गणेश रसिक, स्वर्गीय गणेश रसिकज्यूको हामी गुणानुस्मरण गर्दैछौँ। उहाँले गर्नुभएका साङ्गीतिक योगदानहरूलाई हामी स्मरण गर्दैछौँ। उहाँले आज उहाँले नै गाउनुभएको, उहाँले लेख्नुभएको, उहाँले सङ्गीत भर्नुभएको गीत नुन जस्तो बेल्ने भन्ने गीत मैले गाउने प्रयास गरेको छु। यो गीत उहाँले आफ्नो गाउँको परिवेशलाई सम्झेर उहाँले लेख्नुभएको गीत साह्रै अत्यन्त मार्मिक रहेको छ। र म यसै आज स्मरण दिवस हामी मनाउँदै गर्दा उहाँको शीघ्र यस्तै साङ्गीतिक परिवारमै उहाँको जन्म पनि होस्, पुनर्जीवन उहाँले छिटै अझै योभन्दा नि राम्रो कलाकार भएर उहाँ शीघ्र जन्म पनि होस् भनेर म आशिका गर्न चाहन्छु र स्वीकार्नुहोला मेरो प्रस्तुति। नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर, कहाली लाग्दो अक्करको भिरमा सासलाई रोकेर, नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर, कहाली लाग्दो अक्करको भिरमा सासलाई रोकेर, के गरी तर्नु पिखुवाको बाइसै जङ्घारा, आत्तिएर मन रुन्छ कठै घरलाई सम्झेर, नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर, निलैलाई ढाकरमा बोकेर। सुन बालुवाको बगरमा मैले सुन कहिले भेटिन, निस्वार्थी भई मायामा गर्ने मान्छे नै देखिन। सुन बालुवाको बगरमा मैले सुन कहिले भेटिन, निस्वार्थी भई मायामा गर्ने मान्छे नै देखिन। न बाँसको टुङ्गो न गाँसको टुङ्गो भदौरे झरीमा, रुझेको तनले गलेको मनले हिँड्न नै सकिन। नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोके रानीलाई ढाकरमा बोकेर। पार पानीको ठाडो उकालो थाकेको बेलामा, डाँडामा पुग्दा तिर्खा है लाग्छ पानी छ खोलामा। पार पानीको ठाडो उकालो थाकेको बेलामा, डाँडामा पुग्दा तिर्खा है लाग्छ पानी छ खोलामा। रिङ्गटा लाग्ने थाप्लो माथि चर्किदो घाममा, जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोके रानीलाई ढाकरमा बोकेर। उमेरसँगै जिन्दगीलाई धकेल्न साह्रो भो, सम्झेर ल्याउँदा जन्मेको घर झन्झन टाढा भो। उमेरसँगै जिन्दगीलाई धकेल्न साह्रो भो, सम्झेर ल्याउँदा जन्मेको घर झन्झन टाढा भो। नौनारीदेखि गलेर आउँछ पाइला सर्दैन, हिँड्नु पर्ने मूल बाटोलाई छोट्याउनै गाह्रो भो। नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर, कहाली लाग्दो अक्करको भिरमा सासलाई रोकेर, के गरी तर्नु पिखुवाको बाइसै जङ्घारा, आत्तिएर मन रुन्छ कठै घरलाई सम्झेर। नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोके रानीलाई ढाकरमा बोके रानीलाई ढाकरमा बोकेर। धन्यवाद।
धेरै धेरै धन्यवाद मिठो प्रस्तुतिको लागि देवेन्द्र बज्राचार्य सर। एउटा गृह विरह नोस्टाल्जिया भन्छ, त्यो भाव बोकेको उहाँको शब्द रहेको गीत प्रस्तुत भयो हजुरहरू समक्ष। अबको पालोमा बासु शशीको शब्द रहेको मसँग एउटा तारा छ मायाको बोलको गीत लिएर म आउँदैछु। म गाउँछु, म गायक विपिन घिमिरे, हजुर स्वीकार दिनु होला। Thank you very much.
मसँग एउटा तारा छ मायाको, मसँग एउटा तारा छ मायाको, यसलाई एउटा आकाश देऊ, मसँग एउटा डुङ्गा छ हृदयको, यसलाई एउटा सागर देऊ, मसँग एउटा तारा छ मायाको। त्यो तारा फुल्नेछ तिम्रो ओठमा मुस्कानका फुल बनेर, त्यो फुल्नेछ तिम्रो ओठमा मुस्कानका फुल बनेर, त्यो तारा खेल्नेछ मुटुको राम्रो खेलौना बनेर, मसँग एउटा तारा छ मायाको। त्यो डुङ्गाले पुर्याउँछ तिमीलाई, तिमीले देखेको सपनासम्म। त्यो डुङ्गाले पुर्याउँछ तिमीलाई, तिमीले देखेको सपनासम्म। त्यो डुङ्गाले लैजान्छ तिमीलाई, तिमीले गरेको कल्पनासम्म। मसँग एउटा तारा छ मायाको, यसलाई एउटा आकाश देऊ, मसँग एउटा डुङ्गा छ हृदयको, यसलाई एउटा सागर देऊ, मसँग एउटा तारा छ मायाको। मसँग एउटा तारा छ मायाको, हो मसँग एउटा तारा छ मायाको।
Thank you. धेरै धेरै धन्यवाद। अहिले गाउँदै हुनुहुन्थ्यो गायक विपिन घिमिरे, तपाईँहरूलाई सुनिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अबको प्रस्तुतिमा अर्को एउटा गीत रहेको छ, धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै। यस गीतमा पनि शब्द, सङ्गीत, स्वर गणेश रसिक ज्यूकै रहेको छ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ आज तीर्थराज पोखरेलज्यू सरले। अबको पालोमा धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै।
उपस्थित आजका कार्यक्रमका सभाध्यक्षज्यू एवं प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू एवं आजका सम्पूर्ण दर्शक श्रोतावृन्दमा नमन गर्दै हाम्रा पूर्व महाप्रबन्धकज्यू गणेश रसिकज्यूप्रति भावपूर्ण श्रद्धा अर्पण व्यक्त गर्ने क्रममा उहाँकै गीत गाउन गइरहेको छु। गीतले भनिरहेको छ, धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन, मैले दिएको माया अथवा योगदान। उहाँको योगदानलाई पनि हामीले धेरै सम्झ्यौँ भने धेरै हुन्छ, थोरै सम्झ्यौँ भने थोरै हुन्छ, सम्झिँदै सम्झेनौँ भने केही पनि हुँदैन। त्यसकारणले आज जुन हामीले जुन कर्म गरिरहेका छौँ उहाँप्रतिको यो सम्झना हो र उहाँलाई सम्झिँदै स्वीकार्नुहोस् यो गीत।
सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ। पहाड हैन मेरो माया, पहिरोसँगै भत्किजाने, खोला होइन मेरो माया, जताततै बगिजाने। पहाड हैन मेरो माया, पहिरोसँगै भत्किजाने, खोला हैन मेरो माया, जताततै बगिजाने। म जस्तो छ मेरो माया, म जस्तो छ मेरो माया, यसैले त तिमीलाई दिए, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया हिरा हैन मोती होइन, तिमीलाई सम्झी साथी जाने, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया हिरा हैन मोती होइन, किन खोजेर पाइँदैन, ऐना जस्तो सस्तो छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ। हिमाल हैन मेरो माया, घामसँगै पग्ली जाने, ऐना हैन मेरो माया, भुइँमा खस्दै फुटी जाने। हिमाल हैन मेरो माया, घामसँगै पग्ली जाने, ऐना हैन मेरो माया, भुइँमा खस्दै फुटी जाने। म जस्तो छ मेरो माया, म जस्तो छ मेरो माया, यसैले त तिमीलाई दिए, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया।
नसम्झेमा केही पनि छैन तिमीलाई दिएको मेरो माया, धेरै सम्झे धेरै हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद एउटा मिठो प्रस्तुतिको लागि तीर्थराज पोखरेलज्यूलाई। Thank you sir. शब्द सङ्गीत स्वर रहेको थियो गणेश रसिकज्यूकै शब्द सङ्गीत सिर्जना हामीले देखि सुनिरहेका छौँ। अक्सर गीतहरूमा शब्द सङ्गीत पनि उहाँकै रहेका छन्। अब प्रस्तुतिमा त रहने भइ नै हाल्यो। यसै क्रममा अब एउटा डुएट गीत रहेको छ, यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ गायिका शिला विष्टज्यू। म आमन्त्रण गर्न चाहन्छु र यसमा साथ मैले दिँदैछु। घरबेटी नानी बोलको गीत रहेको छ। यो गीतको सङ्कलन रहेको छ रामशरण नेपालीको र गणेश रसिक र यसै संस्थानकै कार्यरत पूर्व कर्मचारी कमला श्रेष्ठले गाउनुभएको छ। अबको पालोमा घरबेटी नानी।
खाएर पनि नखाए पनि, खाएर पनि नखाए पनि, सिन्दुरको भार छ तिमीलाई, के को कर लाउनु र। घर बेटी नानी हो, घर बेटी नानी, आँगनमा देऊ न मलाई बास, आँगनमा देऊ न मलाई बास, आँगनमा देऊ न मलाई बास।
माए ओढ्ने ओछ्याउने हामी आउँदा केही न केही छालो के को कर लाउनु र।
Thank you. Ramsharan नेपालीज्यूको शब्द सङ्कलनमा, लय सङ्कलनमा रहेको यो गीत थियो घरबेटी नानी, गणेश रसिक र कमला श्रेष्ठले गाउनुभएको हामीले सानैदेखि सुन्दै आएको गीत। अबको अन्तिम चरणमा रहेको छ हाम्रा प्रशिक्षार्थी कलाकार भाइ बहिनीहरूबाट, प्रशिक्षार्थी कलाकार साथीहरूबाट भनौँ, भाइ बहिनी भन्दा पनि दाईहरू पनि हुन्छ कतिपय। एनिवे, प्रशिक्षार्थी कलाकारहरूबाट प्रस्तुत रहेको छ। एउटा लेकाली समूह भन्ने संस्था पनि थियो उहाँहरूको, जसले शब्दबाटै थाहा हुन्छ लेकाली भन्दा बित्तिकै हाम्रो लोकतिर बढी रिलेटेड यसको शब्दले बिम्बित गर्छ। त्यसै अन्तर्गत उहाँ हिरण्य भोजपुरी लगायत धेरै स्रष्टाहरूले गीतहरू, रातो भाले कोया कोया भन्ने गीत पनि सुनेकै छौँ हामीले। यसै गरी ए है है भन्ने एउटा गीत पनि छ, त्यो पनि उहाँहरूकै समूहबाट तयार गरेको गीत थियो। र त्यसै मध्येबाट आज हामीले नखेल्नु जुवा र तास, धनको नाश जीवनको बनिवास बोलको एउटा सन्देशमूलक गीत रहेको छ। यसलाई हामीले प्रस्तुत गर्ने तयारी गरेका छौँ र सबैजना जति यसमा सम्बन्धित गायक गायिका हुनुहुन्छ आफ्नो आफ्नो साइडमा हिजो हामीले अभ्यास गरेका अनुरूप आएर स्थानमा रहिदिनु होला।
धेरै धेरै धन्यवाद राम्रो प्रस्तुतिको लागि, मिठो प्रस्तुतिको लागि। अन्त्यमा कार्यक्रम समापनको लागि आजका कार्यक्रमका हाम्रा सभाध्यक्ष, कार्यक्रम योजना प्रमुख श्री रेखा कुमारी कटुवाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो मन्तव्यको लागि। र यसका साथसाथै आजको हाम्रो कार्यक्रमबाट म उद्घोषसँग पनि बिदा हुन चाहन्छु। अबको पालोमा सभाध्यक्षज्यू।
धन्यवाद विपिन सर। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण शाखा संयोजकहरू, यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा म यस कार्यक्रमको सभाध्यक्षको हैसियतबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त आजको कार्यक्रम स्वर्गीय गणेश रसिकज्यू, हाम्रो महाप्रबन्धज्यू को स्मृति दिवस हो र उहाँलाई श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छु। यो हाम्रो पहिलो स्मृति दिवस हो। आजको यस कार्यक्रमलाई निरन्तरता दिनलाई हाम्रो महाप्रबन्धकज्यूले जुन भूमिका निभाउनु भएको छ, संस्थानको महाप्रबन्धकज्यू आउनु भएपछि हाम्रो नीति तथा कार्यक्रममा नै यसलाई हरेक स्रष्टाहरूलाई सम्झिने क्रममा यो श्रद्धासुमन राख्नुभएको छ। त्यसैलाई नै हामीले निरन्तरता दिइरहेको हौँ। यस अर्थमा पनि म धेरै बोल्न चाहिनँ। अघि नै महाप्रबन्धकज्यूले धेरै नै बोलिसक्नु भएको छ हाम्रो रसिक सरको बारेमा। जब म सानो थिएँ, उहाँलाई सानैबाट उहाँको गीत सङ्गीतहरूलाई चाहिँ रेडियोबाट सुन्ने, अनि हाम्रो बेलामा हामीले महेन्द्रमाला बुक किताब पढ्थ्यौँ, त्यसमा उहाँको गीतहरू पछाडि पेजमा हटी होइन डटी लड्ने भन्ने जस्ता गीतहरू हुन्थ्यो। त्यो कुरा पढेर एकदमै खुसी हुन्थ्यौँ हामी, एकदमै उत्साह मिल्थ्यो। उहाँको सृजनशीललाई एकदम सम्मान गर्न चाहन्छु। जब म यहाँ आएँ संस्थानमा, म मेरो भनौँ न मेरो 30 वर्षको अनुभवमा संस्थानमा म आइरहँदाखेरि उहाँभन्दा उहाँ गइसक्नु भएको रहेछ। उहाँपछि चाहिँ रमेश ताम्राकार जीएम साहबको हुनुहुन्थ्यो र उहाँको पालोमा म यहाँ नियुक्त भएँ। उहाँसँग धेरै काम गर्न नपाए तापनि अग्रजहरूले उहाँको बारेमा धेरै कुराहरू सुनाउनुहुन्थ्यो मलाई। उहाँ चाहिँ कलाकारलाई धेरै नै माया गर्नुहुन्थ्यो अरे, धेरै नै धेरै नै माया गर्नुहुन्थ्यो रहेछ। मन्त्रालयबाट छड्के लिन आउँदाखेरि पनि उहाँले सबै कलाकारहरू मेरा घर गइसके, म उहाँहरूको सिग्नेचर भोलि पठाउँछु भनेर मन्त्रालयमा त्यसरी भोलिपल्ट कलाकारको सिग्नेचर लिएर पठाउने गर्नुहुन्थ्यो अरे। र उहाँको पालोमा बिहान 7 बजे आएर 9 बजे प्र्याक्टिस सकाएर हामी कलाकारहरू सबै घर जान्थे भनेर अग्रजहरूले सुनाउनु भएको मलाई अहिले पनि याद छ। 2 घन्टा प्र्याक्टिस गरेर कलाकारहरूलाई चाहिँ घर पठाइन्थ्यो अरे। हो, त्यो बेला अब त्यस्तै थियो होला, सहज थियो होला, उहाँले कलाकारलाई सुविधा दिनुभयो होला, तर अहिलेको परिस्थिति त्यस्तो छैन। र पनि उहाँलाई सम्झिने, उहाँ भनौँ न उहाँहरूको बारेमा, उहाँको बारेमा सोद्धाखेरि अग्रजहरूले मलाई अर्को कुरा पनि भन्नुहुन्थ्यो। उहाँ जति नरम हुनुहुन्थ्यो, जति माया गर्नुहुन्थ्यो, उहाँ त्यति नै कडा पनि हुनुहुन्थ्यो अरे। यदि अनुशासनहीन कसैले कर्मचारी कलाकारले गर्छ भने तुरुन्तै सरुवा पनि गरिदिनुहुन्थ्यो अरे। कतिपय अग्रज कलाकारहरू त्यस्तो उसमा पर्नु पनि भएको रहेछ, सरुवा गरेर सानो ठिमी पठाइदिन्छ कि आफ्नो मातहतको कर्मचारीलाई। अब को शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो संस्थान थियो। त्यही भएर उहाँले कलाकारहरू कर्मचारीहरूले अनुशासनमा नबसिदिँदा र उहाँलाई चित्त नबुझेको खण्डमा उहाँले दिग्गज कलाकारहरूलाई जस्तो बिमला श्रेष्ठ, चन्द्रराज सर जस्तो दिग्गज कलाकारलाई 2-2 वर्षसम्म काजमा पठाइदिनु भएको भन्ने पनि सुनिन्छ। उहाँहरू बिमलामा जसलाई मैले धेरै सम्मान गर्छु, उहाँमाले भनिसिन्छ गणेश रसिक सरले मलाई काजमा पठाउनु भएको थियो नानी भनेर। त्यस्तो कडा पनि होइसिन्थ्यो अरे। एउटा महाप्रबन्धकहरू के अरे कलाकार भयो भन्दैमा उहाँहरू प्रशासनिक उसमा पनि अब्बल हुनुहुन्थ्यो भन्ने पनि सुन्छु। कलाकार हुनुभए पनि अब्बलै हुनु, एकदम प्रशासनिक नीतिमा पनि अब्बल हुनुहुन्थ्यो अरे। त्यसकारण त्यतिखेरको समयमा संस्थानलाई उहाँले धेरै योगदान दिनुभएको भन्ने कुरा मैले अग्रजहरूबाट पनि बुझेको छु। र अर्को कुरा उहाँलाई अनि अग्रजहरूले जहिले पनि उहाँलाई यहाँ पनि बेला बेला मसँग भेट हुन्थ्यो। उहाँले दौरा सुरुवाल लाउँदाखेरि उहाँलाई जति सुहाउने कसैलाई पनि छैन भनेर अग्रजहरूले त्यो कुरा पनि भन्नुहुन्छ। उहाँलाई दौरा सुरुवाल त्यति सुहाउँथ्यो अरे कि जसले जति नै लगाए, राम्रो गरेर लगाए तापनि हाम्रो गणेश रसिक सरलाई जति दौरा सुरुवाल कसैलाई सुहाउँदैन त्यति सुहाउँछ उहाँलाई, त्यति राम्रो देखिन्छ भनेर मेरा अग्रजहरूले मलाई सुनाउनु भएको कुरा थाहा छ। मैले उहाँसँग त्यति काम गर्ने मौका त पाएको छैन, तर पनि उहाँको व्यक्तिगत जीवनलाई पनि बुझ्दाखेरि उहाँ धेरै पीडामा हुनुहुन्थ्यो। उहाँको श्रीमती बित्नुभयो, जवान छोरा बित्नुभयो, पछि आफैलाई क्यान्सर जस्तो घातक रोग लागेर उहाँको स्वर्गारोहण भएको पनि स्मरण गर्न चाहन्छु। धेरै के भनौँ, उहाँ हाम्रो लागि जहिले पनि श्रद्धेय हुनुहुन्छ, अग्रज हुनुहुन्छ। उहाँलाई सम्झिने हामीले आगामी दिनमा पनि उहाँको सम्झनामा यस्तै कार्यक्रमहरू गर्न पाऊँ, हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्दछु र महाप्रबन्धकज्यूलाई यही नै भन्न चाहन्छु, हजुरले जुन प्रयास गर्नुभएर यो कार्यक्रमलाई सफल बनाउन हामीलाई हौसाउनु भयो, त्यसको लागि आभार प्रकट पनि गर्न चाहन्छु। यति भन्दै आफ्नो भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु र कार्यक्रम पनि समाप्त भएको भन्न चाहन्छु। धन्यवाद।